गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आज कालिम्पोङको दौरामा आएका छन्। समष्टि 23 अनि 36 को पूर्ण नयाँ कमिटी गठन प्रक्रियामा जिल्ला प्रतिनिधिहरूसित यहाँको डेलो टुरिस्ट लजमा सभा सम्पन्न गरेका छन्।
हेतु थियो र आजको निर्णयमा चाहिँ न यो डिस्ट्रिक्ट कमिटीको निर्णय हो, न यो कसैले यहाँको सेन्ट्रल कमिटी हो, एउटा निर्णय हामीले सुनाइदिएको छौँ, मैले सुनाइदिएको छु। त्यो चाहिँ के हो भने पाँचजनाको अब्जर्भर राखिदिएको छौँ। अब्जर्भर सुन्नुहोस् है, 33को लागि अलग्गै अब्जर्भर, 36को लागि अलग्गै अब्जर्भर। अनि तपाईँहरूको 21वटा बुथ छ, 21वटा बुथबाट दुईजना दार्जिलिङबाट आउँछ, अरू सबै कालिम्पोङको छ। तपाईँहरूको त अब्जर्भरको नाम सुन्नुहोस्, त्यहाँ अब्जर्भरलाई तपाईँले प्रेसर हाल्नु पाउँदैन है। 33 नम्बरमा केन्द्रीय समितिको भाइस प्रेसिडेन्ट जो कालिम्पोङको नर्देन लामा आउँछ, यहाँको वर्किङ प्रेसिडेन्ट रोशन राई आउँछ, अनि सेन्डुप सर आउँछ, कालिम्पोङबाट 3जना आउँछ। म दार्जिलिङबाट सञ्जय थुलुङ र अनुप सुब्बालाई पठाउँदैछु, 5जना आउँछ। 5जना चाहिँ त्यहाँनिर तपाईँहरूको बस्छ। अनि त उनीहरूको एब्सेन्समा दिएको नामलाई चाहिँ हामी इन्टरटेन गर्दैनौँ। उनीहरूको 5जनाको सिग्नेचर भएको नाम हुनुपर्छ। तपाईँहरूले राख्नुहोस् मिटिङ, विनय तामाङलाई छान्नुहुन्छ कि के गर्नुहुन्छ छान्नुहोस्, त्यहाँ प्रवीण रापालाई छान्नुहुन्छ के त्यो मतलब छैन कल्पना, तर तपाईँले छानेको व्यक्ति त्यहाँकै मान्छे हुनु पऱ्यो। भोलि हेर्नुहोस् है, तपाईँहरूलाई म योपालि त्यहाँदेखि तपाईँहरूको दुईवटा समष्टि भएपछि म कालिम्पोङको अन्य तिनवटा समष्टिलाई म रिसफल गर्दैछु। दार्जिलिङमा पनि त्यो सुरु हुँदैछ। अस्ति मैले यो प्रक्रिया, यो मैले जुन चाहिँ फर्मुला अप्नाएको छु, त्यो फर्मुला चाहिँ मैले पोख्रेबुङ चामुङ समष्टिमा जुन फर्मुला अप्नाएँ त्यही अप्नाएको छु यहाँ पनि। अनि पोख्रेबुङ चामुङमा त्यो सक्सेस भएर गयो। आज पोख्रेबुङ चामुङमा हेर्नुहोस्, अहिले स्ट्रङ होल्ड अफ GNLF Pokhrebung Chamong हो, जिरो भयो, जिरो हुँदैछ। अब सोमबार मङ्गलबारदेखि नै हेर्नुहोस् जिरो हुन्छ, 74। आज त्यो फर्मुलाले गर्दाखेरि अन्य पार्टी आउनु खोज्दैछ, आइसक्यो भनेपछि चाहिँ तपाईँहरूकोमा पनि अन्य पार्टीमा छ भने आएर बलियो हुनुपर्छ, यति नै हो। हामी चाहिँ त्यही मात्र। भोलि तपाईँहरूको एरियाको सभासद राम्रो होस्, समान दृष्टिकोणले हेर्ने होस्, त्यो हामी चाहन्छौँ। किनभने हामीलाई पनि भोलिको दिनमा चाहिँ फ्री जोन छोड्नु चाहिँ नपरोस् है, त्यो चाहिँ सिधै भनिदिएको। तपाईँहरूको समष्टि राम्रो बनायो भने राम्रो भइहाल्छ।